होस्टमा हुनुहुन्छ। सर welcome हजुर, नमस्कार।
नमस्कार प्रेम सर, नमस्कार। अलिकति लेट भयो तर पनि हामी खुसी छौँ आइपुग्नु भयो है। सबैले हाम्रो प्रेम सरलाई रेड हार्टले चाहिँ welcome गरिदिनुहोस्। सबै भ्युवर साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस्।
Thank you. म अलिकति लेट भयो, यो हल्का यस्तै भएको थियो। I'm so sorry. मेरो साउन्ड आइरहेछ?
ठिक छ, ठिक छ प्रेम सर, साउन्ड ठिक छ, मिलाएर आइदिनु भयो, साह्रै खुसी छौँ सर। अब हजुरकै अब अलि एक दुईवटा प्रस्तुति र हजुरको अलिकति स्ट्रगल सम्बन्धी कुराहरू सुन्दै अरू अरू कलाकारले पनि प्रस्तुति राख्नुहुनेछ है। अब प्रेम सर हजुरलाई नै अबको समय हामीले दिन चाह्यौँ।
ओके, गीतबाटै सुरु गरौँ।
हुन्छ सर, हुन्छ एकदम।
ओके, ल। मैले सुरुमा गाएको भनौँ न, मेरो लाइफको पहिलो सङ नाइ नभन्नु न टु मुभीबाट, हाम्रो डाक्टर कृष्ण हरि बराल सरको शब्द र गैरे सूर्य सरको सङ्गीत। सबैले माया गरिदिनु भएको थियो यो सङलाई एकदम। आजभन्दा 10 वर्ष अगाडि मैले गाएको थिएँ। अहिले अलि भोइस चेन्ज भएको छ, सो तपाईँहरू नझुक्किनु होला है त। थोरै गाउन चाहन्छु। मर्ने कसैलाई रहर हुँदैन, जीवन किन यहाँ चल्दैन उस्तै, जीवन Thank you so much. Thank you, thank you, thank you. Thank you.
Thank you so much Prem sir.
Thank you, thank you.
हामीसँग धेरै तपाईँका गीत गुनगुनाउने साथीहरू पनि जोडिरहनु भएको छ। यो आइएनसी सम्बन्ध थोरै मैले उहाँलाई हजुरलाई परिचय गराउन चाहेँ। एउटा साहित्य सङ्गीत विधा हाम्रो यो एउटा ब्रोड हो। आइएनसी साहित्य सङ्गीत, आइएनसीको मेन भनेको चाहिँ हामी नेपाली र नेपाली भाषी जो देश छोडेर विदेशमा हुनुहुन्छ सम्पूर्ण साथीहरू मिलेर बनेको एउटा फ्यामिली हो। यो फ्यामिलीमा हरेक किसिमको मान्छेहरू जोडिन सक्नुहुन्छ जो नेपाली र नेपाली भाषी। यसको मेन हाम्रो तीर्थराज सर तल हुनुहुन्छ भने माथि आइदिनु होला सर, एकचोटि गेस्ट रिक्वेस्ट गरेर। म थोरै अलिकति घाँटीको प्रब्लमले गर्दा बोलिरहन पनि सकेको छुइनँ सर, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। जोडिदिनु होला भन्दै सर हजुरलाई नै फेरि पनि हजुरलाई नै यो समय सर।
मलाई?
सर, एकछिन चाहिँ हामी हजुरलाई नै दिन चाह्यौँ।
Thank you so much. मलाई यस आइएनसी होइन, हाम्रो यो ग्रुपमा अथवा क्लबमा मलाई पनि यसरी एउटा मौका दिनुभयो। म हाम्रो सरहरूमाथि एकदम आभारी छु र जति पनि हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई welcome. सबैले सेयर सपोर्ट पनि गर्नुहोला। अब चाहिँ अर्को सङ मेरो यही फिल्मको नाइ नभन्नु ल टूकै अर्को सङ गाउन चाहन्छु तपाईँहरू सबैको लागि है त। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिल्यै नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you so much.
Sir, र अबको समय हाम्रै यो आइएनसी साहित्य सङ्गीत र आइएनसीमै जोडिनु भएको व्यक्तित्व, सङ्गीतप्रति लगाव र जुन आफ्नो साथ सपोर्ट, आफ्नो समय सदैव सङ्गीतलाई नै माया गरिरहनु हुने हाम्रो अग्रज दाजु, हाम्रो भनौँ सर, हाम्रो टिका दाहाल सर जोडिनु भएको छ। अबको समय मैले टिका दाहाल सरलाई नै यो कार्यक्रम जिम्मा लगाउन चाहेँ।
Thank you Sumanji. अनि हाम्रो प्रेम परियार भाइ आउनुभएको रहेछ, खुसी लाग्यो। हुन त हामी एउटै म्युजिक फिल्डकै मान्छे हो। म बाहिर अस्ट्रेलियामा बस्छु होइन। हाम्रो बसन्त सापकोटाज्यू छ नि, भर्खर मेरो कुरा भएको थियो, फर्स्ट गीत उहाँको सङ्गीतमा गाउनुभएको थियो नि होइन?
ए हो नि, हो नि, हो नि।
हो, उहाँसँग
मैले भर्खर गाएको उहाँकै हो, हाम्रो बसन्त सापकोटा सरको सङ्गीत, डाक्टर कृष्ण हरि बराल सरको लिरिक्स, यी आँखामा तिमी छौ।
हो, यो अलिकति हाम्रै कलाकार भइसकेपछि अलिकति सर्जकहरूको नाम थोरै यसरी लिदियो भने चाहिँ अलिकति सम्मान जस्तो पनि हुन्छ।
हो।
भाइले सानैदेखि गीत सुरु गर्नुभएको छ एकदमै। अहिले मैले अस्ति आफ्नै कम्पोजको सङ्ग पनि सुने, राम्रो हुन्छ नि, एउटा छुट्टै किसिमको रहेछ। अझै राम्रो प्रगति गर्नु, राम्रो गर्नु होइन। हाम्रो टङ्कजीसँग मिलेर तपाईँले गर्नुभएको रहेछ। मैले भेट्न त पाएको छुइनँ, मेरो बसन्तजीसँग अनि हाम्रो सुरेश अधिकारी सरसँग अनि न्यु दाईसँग अरूहरूसँग चाहिँ मेरो भेटघाट पनि भएको हो।
हजुर।
भाइले गीत गाउनु सुरु गर्दा म अस्ट्रेलिया आइसकेको थिएँ।
मैले यहीँबाट सुरु गरेको थिएँ।
ए हजुर।
मिठो छ, राम्रो छ, अझै पनि भोइस चेन्ज भएको छ होइन। यसलाई टेक्स्चरहरू तैपनि एकदम मिठो छ क्या, भोइस टेक्स्चर र त्यो मुर्कीहरू हुन्छ नि जुन दिन्छ नि भाइले, एकदमै मिठो लाग्छ।
हजुर।
खुसी लाग्यो ल आउनु हुन्छ नि। यो आइएनसी भनेको इन्टरनेसनल नेप्लिज कम्युनिटी, नेपाली तथा नेपाली भाषी विश्वभरि जति पनि रहनु भएको छ, जस्तो दार्जिलिङ, सिक्किम यतातिर नि, अनि म्यानमार, यो थाइल्यान्डतिर जन्मिनुभएका नेपाली तर नेपाली भाषी तर नेपाली नागरिकता नभएको उहाँहरूलाई पनि हाम्रो साहित्य सङ्गीतले त समेट्छ होइन।
हजुर।
उहाँहरूलाई पनि एउटै ठाउँमा ल्याउने उद्देश्यले हामीले यो आइएनसी साहित्य सङ्घ, आइएनसी इन्टरनेसनल नेप्लिज कम्युनिटी स्थापना गरेका छौँ। यो चाहिँ प्लेटफर्म हामी सबैको लागि हो क्या। अस्ति यस कुमारज्यू पनि आउनुभएको थियो, हुन त उहाँको फर्स्ट गीत रेकर्ड गर्दादेखि हामी सँगसँगै नै छौँ। यो चाहिँ यो कसले बनाएको कसको हो भन्दा पनि हाम्रो हो। भोलि हाम्रो गीत निकाल्दा पनि यहाँका अडियन्सहरूले सबैले सुनुन् होइन, एकअर्कामा साटासाट गर्न पाइयोस्, पब्लिसिटी पनि गर्न पाइयोस्, एकले अर्कालाई साथ हात दिएर हुन्छ नि, अग्रजलाई सम्मान हुन्छ नि, पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन भने जस्तै यो गरेर साथ हात दिएर अगाडि बढ्नुपर्छ।
एकदम।
खुसी लाग्यो भाइको, राम्रो छ, अझ पनि प्रगति गर्दै जानु। अनि के नयाँ केही आउँदैछ कि के छ भाइको?
हस्। आउँदैछ त, मैले काम गरिरहेको छु, एउटा डुएट सङ मेरो आउँदैछ डान्सिङ टाइपको। त्यो अब अस्ति हिजो रेकर्ड भयो त्यसको, अब अडियो मिक्सिङ हुँदैछ, भिडियो बनाउनु बाँकी छ। आइरहेछ गीतहरू सङहरू। अब यो म यसमा पनि जोडिएँ होइन। यो हाम्रो सरलाई एकदम धेरै thank you so much. तपाईँहरू सबैको मलाई सपोर्ट चाहिन्छ होइन। र आउँदैछ गीतहरू, अलि म पछाडि परेको छु अहिले केही समय। जे होस्, निरन्तरता दिइरहेको छु मैले म्युजिकलाई चाहिँ।
यो यस्तो हुन्छ, कस्तो हुन्छ भने मान्छेको समय कहाँ कहिले कतिखेर आउँछ भन्ने कसैलाई पनि थाहा हुँदैन के। निरन्तरता दिनु नै ठुलो कुरा हो। प्रेम भाइले एकदम राम्रो गर्नुभएको छ। अब आँखाको सबैलाई प्रेम परियार को हो भन्ने थाहा छ क्या मान्छेलाई, तर पनि अनि हाम्रो बाँडिएको छ दिनमा 100वटा गीत निस्किन्छन्, तर कसरी चाहिँ कसको गीत निस्क्यो भनेर मान्छेले थाहा नपाउन सक्छन् के। अनि त्यही भएर त हामी समूह भएर गर्नुपर्छ, एकअर्कालाई साथ हात दिनुपर्छ भन्ने यही हो। आफ्नो घर सम्झिनु होला, आउनु होला हुन्छ नि। यहाँनिर हाम्रो प्रत्येक मङ्गलबार र शुक्रबार हामीले साहित्य सङ्गीत भन्ने प्रोग्राम चलाउँछौँ होइन। यसका ब्रान्चहरू त धेरै छन्, जस्तो हेल्थ, आइएनसी हेल्थ भन्ने छ, त्यसले चाहिँ ठुल्ठुलो डक्टरहरू ल्याएर त्यसको प्रोग्रामहरू हुन्छ। आइएनसी खेलकुद छ होइन, अहिले प्रशिक्षण दिइरहेको छ। अहिले पूर्व इलामको गाउँपालिका दुईवटा गाउँलाई हुन्छ नि त्यहाँको खेलकुद सम्बन्धी प्रशिक्षणहरू दिने कार्यक्रम छ। अनि यहाँ सङ्गीत सिक्न चाहनेहरू, राम्रो प्रतिभा भएको सङ्गीत सिक्न चाहनेहरूलाई हामीले सिकाउँछौँ। यहाँनिरबाट हामीले उहाँहरूलाई क्लासहरू दिएर हुन्छ नि, केही गर्न चाहनेहरूको लागि, कोही आफ्नो वरिपरि छ उनीहरूले गर्न सक्दैनन् भने आइएनसीलाई भन्नुभयो भने हामी उहाँहरूलाई सङ्गीत सिकाउने व्यवस्थापन गर्छौँ। धेरै धेरै खुसी लाग्यो प्रेम भाइ। भोइस त चेन्ज भएको छ तैपनि हुन्छ नि मान्छे पनि चेन्ज है पहिलाको भन्दा।
अहिले अब त्यो गीत आएको पनि धेरै भयो, अब 10 वर्ष जति भयो होला लगभग। पहिला अब मान्छेहरूले चिन्नुहुन्थ्यो, आजकल चाहिँ अलि चिन्नु पनि हुँदैन, त्यो चेन्ज पनि भएर होला। अनि ठिक छ, जे होस् अहिले।
अब छुट्टै पहिचान बनाउनु पर्छ हुन्छ नि, एउटा त्यो नामलाई लिएर अब छुट्टै पहिचान सुरु गर्नुपर्छ। अहिले सायद एकछिनमा बसन्त सापकोटा सर पनि आउनुहुन्छ होला, उहाँ अलिकति बाहिरबाट हिँड्दै हुनुहुन्छ। अहिले टाइम भयो भने एकछिन बस्नुभयो भने कतिको टाइम छ तपाईँको?
ए हुन्छ, म बस्छु नि, एकछिन म बस्छु।
एकछिन बस्नु होला भल।
सर नमस्कार, प्रेम सर नमस्कार है।
हजुर हजुर, नमस्ते सर, नमस्ते।
मलाई चिन्नुभयो प्रेम सर?
चिने चिने एकदम। हामी पहिला नेक्स्ट टाइम अस्ति पनि लाइभ बसेको थियौँ मैले हजुरलाई।
हजुर हजुर। मैले एउटा जानकारी गराएँ, हाम्रो महेश सर पनि आउनुभएको छ। मैले महेश सरलाई रिक्वेस्ट गरेको छु। महेश सर रिक्वेस्ट एक्सेप्ट गर्नु होला, माथि आउनु न एकचोटि है। मैले रिक्वेस्ट गरेँ महेश सरलाई।
ए नमस्ते, उहाँलाई पनि एकदम हृदयदेखि धेरै भयो भेट नभएको उहाँलाई, कस्तो छ? एकचोटि माथि।
मैले इन्भाइट गरेको छु, अब सर माथि आउनु होला, रिक्वेस्ट एक्सेप्ट गर्नु होला महेश सर।
हेलो हेलो मिलन दाई, welcome, नमस्ते, कता हुनुहुन्छ, के छ?
महेश सर के भयो फेरि? उहाँ त्यति सोसियल मिडियामा चाहिँ त्यति एक्टिभ हुनुहुन्न, त्यही भएर नि अलिकति उ भएको हो। मैले थोरै हाम्रो महेश सरको बारेमा पनि परिचय गराएँ। उहाँ चाहिँ सङ्गीतकार सङ्घको पहिला महासचिव हुनुहुन्थ्यो, त्यसपछि सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको महासचिव हुनुभयो, अनि अहिले निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। अनि नेपाली गीत सङ्गीतमा चाहिँ लगभग 100वटा भन्दा बढी चलचित्रहरूमा चाहिँ उहाँले आफ्नो सङ्गीत दिइसक्नु भएको छ। त्यस्तै गरी 2000 भन्दा बढी आधुनिक लगायत सुगम सङ्गीतमा पनि उहाँको चाहिँ सङ्गीत रहेको छ। खोइ महेश सरलाई मैले रिक्वेस्ट गरेको सर।
हजुरले यही भन्दै गर्दाखेरि उहाँकै कम्पोजमा मैले एउटा सङ पनि गाउने मौका पाएको थिएँ, त्यही सङ म गाउँछु है त।
हजुर हुन्छ, एउटा गाउँदै गर्नु, सरलाई म जोड्ने कोसिस गर्छु।
दर्शकहरूले एकदम मन पराइदिनु पनि भएको थियो यो सङ। हाम्रो दिलीप चामलिङ सरको शब्द र महेश खड्का सरको सङ्गीत, मेरो आवाज रहेको थियो यो ल है त। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। Thank you so much, thank you.
धन्यवाद प्रेम सर, धन्यवाद, साह्रै मिठो सुनाइदिनु भयो। हाम्रो कलाकारहरू पनि जोडिनु भएको छ, यता ममता चामलिङजी, यसै गरी लक्ष्मीजी हुनुहुन्छ, पवित्राजी, बिन्दाजी पनि हुनुहुन्छ। हामी सबैको गीत पनि सुन्नेछौँ प्रेम परियार सर। अबको समय चाहिँ म बिन्दाजीलाई हजुर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।